हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो लाइभमा। के छ साथीहरू, सन्चै हुनुहुन्छ? कस्तो सुनिरहेछ मेरो अडियो, त्यो जानकारी पाऊँ। आज चाहिँ हामी यो लोकसेवाको नियमित फिडब्याक सेसन चाहिँ लिएर आएनौँ, फिडब्याक भन्दा ग्रान्ड सेसन लिएर आएका छौँ, जुन चाहिँ आजको अधिकृत क्याडेट यो सैन्य सेवामा चाहिँ आज अधिकृत क्याडेटको एक्जाम भएको थियो होइन। क्याडेट भनेको सेकेन्ड लेफ्टिनेन्टको एक्जाम भएको थियो। त्यसमा 100वटा जीके तर्फका प्रश्नहरू सोधिएको थियो। त्यसलाई चाहिँ सल्भ गरेर जीके तर्फका 100वटा प्रश्नहरूको सङ्गालो लिएर आएको छु। हेर्नु होला साथीहरूले, अनि यो लाइभलाई सेयर पनि गरिदिनु होला है। आज कस्तो भयो तपाईँहरूको परीक्षा, कस्तो कस्तो अङ्क प्राप्त गर्नुभयो होला, कति अङ्क प्राप्त गर्नुभयो होला, त्यो पनि जानकारी दिनु र यो लाइभलाई सेयर गरिदिनु होला है साथीहरू। अब एकैछिनपछि ती प्रश्नहरू हेर्नेछौँ हामी। साथीहरूलाई एकदम उ गरिदिनु पर्यो, के भन्छ, निम्ता गरिदिनु पर्यो। ल सबैलाई चुलै निम्तो गरेँ मैले है। यो चाहिँ क्याडेटलाई सोधेको क्वेसन अफिसर यता निजामतीलाई सोध्छ, अनि यता अरू संस्था सङ्गठित संस्थाहरूलाई पनि सोध्छ। त्यसैले this is important class है। कुरो त्यस्तो छ। मेरो आवाज सुनिरहेको छ कि छैन जानकारी पाउँ त। कुरो त्यस्तो छ। ल राम्रोसँग सुनिरहेछ है। सबैजना साथीहरूलाई फेरि पनि स्वागत छ। कृपया तपाईँहरू यो लाइभलाई सेयर गरिदिनु पर्यो होइन, त्यसो गरौँ होला। ल 100वटा प्रश्न छन्, हामीलाई धेरै टाइम लाग्छ, त्यसैले अब म तपाईँहरूले हेरे पनि नहेरे पनि प्रश्नतिर म अब अगाडि बढ्छु है त। ल प्रश्नतिर म अगाडि बढ्छु। अब आजको प्रश्नहरू हामी हेर्नेछौँ है साथीहरू। ल आजका प्रश्नहरू हामी अब छलफल गर्नेछौँ, तपाईँहरू हेर्नुहोला साथीहरू है। अब मैले यहाँ कस्तो देखिरहेछ त्यो थाहा पाउँदिनँ, तर पनि म यसलाई अगाडि बढाउँछु। ल राम्रैसँग देखिया रहेछ, स्क्रिन राम्रै देखिया होला। ल ठिक छ। म अलिकति कालो देखेँ, हल्का गोरो हुन चाहन्छु। ल अलिकति लाइट नपुग्या हो कि। ल यता पनि लाइट दिएँ मैले, हल्का अलिक गोरो देखेँ कि है। सबैजना साथीहरूलाई स्वागत छ आजको यो नेपाली सेना सैन्यको अधिकृत क्याडेट पदमा सोधिएका लिखित तर्फका जीके तर्फका प्रश्नहरू समाधान गरेर लिएर आएको छु। र यो मेरो ब्याकग्राउन्डमा देखिएको जीके सूत्र सागर भन्ने किताब हो। यसमा जीकेका कुराहरू सूत्रबद्ध तरिकाले समावेश छ, त्यसैले यो महत्त्वपूर्ण छ, एकचोटि हेरिदिनु होला भन्दै अब आजको हाम्रो प्रश्नहरू हल गर्नतिर हामी लाग्यौँ है त साथीहरू। त्यसै गरौँ होइन त। ल सबैजना साथीहरूलाई चुलै निम्तो छ, कृपया तपाईँहरू हाम्रो लाइभमा आउनु होला है। ल हाम्रो यो पहिलो प्रश्न छ तपाईँहरूलाई, अधिकृत क्याडेटमा सोधेको पहिलो प्रश्न छ। तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू, इच्छुक साथीहरूले। यो कक्षालाई एकदम चाँडो गर्नुपर्ने भएकोले म अब यसलाई सुरु गरिहालेँ है। ल चुरे पर्वतमालामा सबैभन्दा अग्लो चुचुरोको नाम कुन हो भन्ने प्रश्न छ तपाईँहरूलाई। यसको अप्सन एमा छ फुलचोकी, अप्सन बीमा छ गरवा, अनि त्यसपछि सीमा छ सैलुङ र डीमा छ डन्फे लेक। डन्फे लेक भन्ने छ। यसको एन्सर के होला त? ल यसको एन्सर के होला साथीहरू? यसको एन्सर के होला? यसको एन्सर भनेको गरवा हो। यो कैलाली जिल्लामा पर्छ, कैलाली जिल्लामा पर्छ। यो चुरेको सबैभन्दा अग्लो ठाउँ हो अथवा अग्लो ठाउँ हो यो है, गरवा। त्यसैले एकको एन्सर हाम्रो बी हो। ल त्यस्तै 2 नम्बरमा छ, नेपाल सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा समावेश भएको नेपालको संशोधित नयाँ नक्सा पास गरी सार्वजनिक गर्ने निर्णय कहिले गर्यो भन्ने छ।
यसको अप्सन एमा 2077 जेठ 5, बीमा 2078 वैशाख 10 र सीमा 2076 माघ 5 र डीमा 2075 जेठ 5 छ। यसको एन्सर के हुन्छ कृपया तपाईहरुलाई थाहा छ भने कमेन्ट गरिदिँदै गर्नुहोला। यसको सही एन्सर भनेको अप्सन एमा रहेको 2077 जेठ 5 रहेको छ है। यो नेपाल सरकारले संशोधित नयाँ नक्सा सार्वजनिक चाहिँ 2077 जेठ 5 गते गरेको हो। त्यसैले तपाईहरुले यो एन्सर ए को यो एन्सर मिलाउनु भयो भने एक अङ्क प्राप्त गर्नुभयो। यो चाहिँ 100 अङ्कको हुने गर्छ। ल 3 नम्बरमा छ, नेपाल र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कतिवटा छन् भन्ने प्रश्न हो यो है। नेपाल र भारतलाई दुवैलाई छुने नेपालका जिल्लाहरू कतिवटा छन् भनेको छ। एमा 2टा, बीमा 3टा, सीमा 4वटा र डीमा 5वटा छ। यसमध्ये चाहिँ नेपाल र भारत दुवैलाई छुने जिल्ला भनेको दुईवटा हुन्। त्यो दाता भनेर चिन्न सक्नुहुन्छ, दार्चुला र ताप्लेजुङ है, ताप्लेजुङ, यो दुईटा छन्, दार्चुला र ताप्लेजुङ। त्यसैले राइट एन्सर 2 हो है, 3 को 2, 3 को ए भनौँ न, 3 को ए। ल नेक्स्ट छ अर्को 4 नम्बरमा, नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ भन्ने प्रश्न छ। एमा छ 775 किलोमिटर, बीमा छ 885 किलोमिटर र सीमा छ 935 किलोमिटर र डीमा छ 1045 किलोमिटर। र यो मध्ये हाम्रो औसत पूर्व पश्चिम औसत लम्बाइ चाहिँ 885 किलोमिटर है, 885 km हो। भने उत्तर दक्षिण चाहिँ 193 किलोमिटर हो है साथीहरू। ल त्यसैले 885 एन्सर लाउने साथीहरूको एन्सर मिलेको छ, त्यसैले 4 को हाम्रो बी हुन्छ है, 885। ल नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा छ, नेपालको हिमाली प्रदेशमा कतिवटा जिल्ला पर्छन् भनेर प्रश्न छ। अप्सन एमा तपाईहरुलाई के छ, 21 छ। अप्सन बीमा तपाईहरुलाई 23 छ, अप्सन सीमा 19 छ र अप्सन डीमा 20 छ। यो मध्ये राइट एन्सर भनेको हाम्रो अप्सन ए 21वटा हिमाली जिल्ला रहेका छन्, 5 को ए है। ल 6 नम्बरमा छ, यो मिटर भन्दा माथिको भूभाग, यो क्वेसन अलिकति यहाँ भनिएको छ यो, how many meters above the terrestrial level is called Himalaya region भनेको कति मिटर भन्दा माथिको धरातललाई चाहिँ हिमाली क्षेत्र भनिन्छ भनेर प्रश्न हो। एमा छ 2500 मिटर, बीमा छ 3000 मिटर र सीमा छ 3500 मिटर र डीमा छ 4000 मिटर। यसको एन्सर के हुन्छ त? कति मिटरदेखि अग्लो ठाउँलाई चाहिँ हामीले हिमाली क्षेत्र भन्छौँ भन्दा 3000 मिटर भन्दा माथिलाई हिमाली क्षेत्र मानिन्छ। त्यसैले हाम्रो एन्सर 6 को हुन्छ बी, 6 को बी। त्यस्तै 7 मा छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। एमा छ गण्डकी, बीमा छ कर्णाली, सीमा छ बागमती र डीमा छ लुम्बिनी। यो चारवटा अप्सन मध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश चाहिँ हाम्रो कर्णाली प्रदेश हो है। 21वटा। म यसो कमेन्ट हेरिरहेको छु तपाईँहरूको, अरू साथीहरूले पनि कमेन्ट गरिदिनु होला है। कमेन्ट त हो नि तपाईँहरूले गरिदिएदेखि ठुलो कुरो मेरो लागि होइन। ल क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश हाम्रो नेपालको कर्णाली प्रदेश हो र सबैभन्दा सानो प्रदेश चाहिँ मधेस प्रदेश हो है, मधेस प्रदेश। तर यो मधेस प्रदेश जनसङ्ख्यामा चाहिँ ठुलो है, जनसङ्ख्यामा चाहिँ ठुलो छ। ल हाम्रो राइट एन्सर के रहेछ? 7 को बी रहेछ। ल 8 मा छ, बलवा र भङ्गा नगरपालिका कुन जिल्लामा पर्छ भनेर यो प्रश्न छ।
एमा छ सर्लाही, बीमा छ धनुषा, सीमा छ महोत्तरी र डीमा छ सिरा। र तपाईहरुलाई पनि कमेन्ट गर्नका लागि समय मैले दिएँ साथीहरू। इच्छुक साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ र मेरो यो लाइभलाई शेयर पनि गरिदिनु होला है। हाम्रो दामोदर पाण्डेजी आउनु भएको छ, धेरै पछि आउनुभयो दामोदर सर, के छ हालखबर? भेटघाट नभएको पनि धेरै भयो, के हो? ल नेक्स्ट प्रश्न भन्दा पनि एन्सर छ हाम्रो बलुवा र भङ्गा नगरपालिका चाहिँ नेपालको महोत्तरी जिल्लामा पर्छ, त्यसैले 8 को हाम्रो एन्सर सी हुन्छ है। त्यस्तै 9 नम्बरमा छ 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला, यहाँ 6वटा निर्वाचन भएको जिल्ला दिएको छ अप्सनमा, 4वटा अप्सन दिएको छ, जुन मध्ये एउटा मात्र अप्सनमा राइट एन्सर छ, 6वटा, अरूमा अलिक बढी कम छ होइन। यो 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ तलको मध्ये कुन हो भनेको छ। एमा झापा, बीमा छ मोरङ, सीमा छ रौतहट र डीमा छ रूपन्देही। यसको एन्सर के हुन सक्छ साथीहरू? 6वटा चाहिँ निर्वाचन क्षेत्र, जस्तो प्रतिनिधि सभाको 6जना सांसद चुनिने क्षेत्र चाहिँ नेपालको झापा जिल्लामा 5वटा, झापा जिल्लामा 5वटा हो भने मोरङमा 6वटा छ है, 6वटा। त्यसैले हाम्रो एन्सर 9को बी हुन्छ है, 9को बी। र त्यस्तै हाम्रो 10 नम्बरमा छ नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो भन्ने प्रश्न छ। यसमा छ एमा छ कर्णाली, बीमा छ मधेस, सीमा छ लुम्बिनी र डीमा छ बागमती। यसमध्ये के हो त राइट एन्सर? तपाईँहरूलाई के लाग्छ यो मध्ये कुनमा चाहिँ कम जिल्ला छ त भन्दाखेरि यो मधेस प्रदेशमा 8वटा जिल्ला छन्, त्यसैले यो सबैभन्दा कम जिल्ला भएको हो। त्यसैले हाम्रो एन्सर 10को एन्सर हुन्छ के बी है, बी। ल अब नेक्स्टको प्रश्न छ हाम्रो 11 नम्बरमा, तल दिएका मध्ये तल दिएका प्रदेश र सदरमुकाम बीचको जोडा मिलाउनुहोस् भनेको छ। एकमा सदरमुकाम, त्यसपछि प्रदेशको राजधानी दिएको छ है। यहाँ चाहिँ यो चाहिँ प्रदेश हुनुपर्थ्यो, यहाँ गल्ती भएछ, यो यताको उता बनाएँ मैले, तपाईँहरूले पनि त्यसै गरी बनाउनु होला, बुझ्नु होला। एकातिर प्रदेश दिएको छ र उतापट्टि प्रदेशको सदरमुकाम हेडक्वार्टर्स दिएको छ है। अब यहाँनिर छ कोशी प्रदेशको, तपाईँलाई यो जोडा मिलाउमा धेरै कन्फ्युजन हुन्छ भने यो भिडियो राम्रोसँग हेर्नु होला। कोशी प्रदेशको तपाईँलाई थाहा छ विराटनगर, विराटनगर कहाँ छ? 2 मा छ। भनेको मतलब ए को 2 हुनु पर्यो है। ए को 2 कहाँ छ? यहाँ छ, डीमा छैन, बीमा पनि छैन, ए र सीमा छ। अब तपाईँलाई अर्को थाहा छ लुम्बिनी, लुम्बिनीको कहाँ हो भन्दाखेरि यसको दाङ देउखुरी हो है। दाङ देउखुरी बी को के हुने रहेछ? आई हुने रहेछ। अब बी को आई वाला कहाँ छ? यसमा छ, एमा छैन, त्यसैले हाम्रो एन्सर सी हुने भयो होइन। त्यसैले हाम्रो एन्सर सी हुने भयो, 11 को सी है। यस्तो छ कुरो ट्रिक। ल 12 नम्बरमा छ नेपालमा नदीको नामबाट नामाकरण भएका प्रदेशहरू कतिवटा छन् भनेको छ। एमा छ 3, बीमा छ 4, सीमा छ 5 र डीमा छ 6। नदीको आधारमा नामाकरण भएका प्रदेशहरू कुन कुन हुन्? कोशी, गण्डकी अनि त्यसपछि हाम्रो बागमती, त्यसपछि हाम्रो अर्को छ कर्णाली। कर्णाली नदी छैन? कर्णाली नदी कि के छ? कर्णाली नदी छ कि छैन? भनेपछि कर्णाली नदी छ, त्यसैले 4वटा, हाम्रो राइट एन्सर पनि 4 हो, 12 को 4, 12 को बी है। 4वटा यी नदीहरू छन् नि त, यी नदीको नामबाट आधारमा बनेका प्रदेशहरू हुन्। त्यसैले अर्को छ हाम्रो 13 नम्बरमा चामे कुन जिल्लाको सदरमुकाम हो भनेको छ। एमा छ म्याग्दी, बीमा छ मुस्ताङ, सीमा छ मनाङ र डीमा छ रोल्पा। चामे चाहिँ कुन जिल्लाको सदरमुकाम हो? तपाईँहरूले यहाँ के के कमेन्ट गरिरहनु भएको छ? केही पनि कमेन्ट गरिरहनु भएको छैन? ठिक छ, कमेन्ट गरिरहनु भएको छ साथीहरूले। ल चामे चाहिँ हाम्रो मनाङ जिल्लाको सदरमुकाम हो, त्यसैले हाम्रो एन्सर मनाङ, त्यसैले 13 को सी हुन्छ है, 13 को सी। 14 नम्बरमा छ क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। एमा छ पूर्वी रुकुम, रुकुम पूर्व, बीमा छ भक्तपुर, सीमा छ पाँचथर र डीमा छ तेह्रथुम। यो मध्ये राइट एन्सर के हो त? तपाईहरुलाई के लाग्छ? क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला चाहिँ हाम्रो भक्तपुरै हो। यो चाहिँ 119 वर्ग किमी रहेको छ, वर्ग किमी रहेको छ यसको क्षेत्रफल। यो चाहिँ कान्छो जिल्ला हो है, कान्छो जिल्ला चाहिँ पूर्वी रुकुम हो है। त्यसैले हाम्रो एन्सर 14को हुन्छ बी, 14को बी। त्यस्तै 15मा छ मार्तडी डडेलधुरा जिल्लाको सदरमुकाम हो भनेको छ। एमा बझाङ, बीमा अछाम, सीमा बाजुरा र डीमा छ बैतडी। अब यो मार्तडी चाहिँ बाजुरा जिल्लाको सदरमुकाम हो है, त्यसैले हाम्रो एन्सर सी बाजुरा, 15को सी है, 15को सी हुन्छ साथीहरू। अर्को छ हाम्रो कति नम्बरमा? 16 नम्बरमा। 16 नम्बरमा छ, यहाँ किन काटिएर आयो, यहाँनिर समस्या भयो, काटियो है। नेपालको मध्ये नेपाल तलका मध्ये नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेको छ। यसमा छ तपाईलाई एमा छ सिद्धार्थ, बीमा छ अरनिको, डीमा छ पृथ्वी र सीमा छ पृथ्वी र डीमा छ त्रिभुवन। र त्रिभुवन राजपथ चाहिँ नेपालको सबैभन्दा पुरानो हो। 16को हाम्रो डी हुन्छ है। 16को डी भन्ने साथीहरूको एन्सर मिल्यो, 16को डी भन्ने साथीहरूको एन्सर मिलेको छ। त्यस्तै 17मा छ ललितपुरको खोकनामा परेको जग्गासँग सम्बन्धित विवाद कुन पूर्वाधार योजनासँग सम्बन्धित छ भनेको छ। एमा छ भवन निर्माण, बीमा छ सडक निर्माण, सीमा छ सिँचाइ र डीमा छ पर्यटन पूर्वाधार। र यसमध्ये हाम्रो राइट एन्सर हो सडक निर्माण। सडक निर्माण हो ललितपुर खोकनामा चाहिँ यो सडक सम्बन्धी जग्गा विवादले गर्दाखेरि सडक निर्माण हुन नसकेको, त्यसैले जग्गा विवादले गर्दा सडक निर्माण हुन नसकेको, त्यसैले सडक निर्माण सम्बन्धी छ। 17को एन्सर हुन्छ हाम्रो, 17को एन्सर हुन्छ बी है। ल अर्को छ 18मा पहिलो स्तरको नदी भन्नाले नेपालका कस्ता नदीलाई बुझाउँछ भन्ने छ। एमा छ हिमालबाट उत्पत्ति भएका नदी, बीमा छ शिवालिक पर्वतबाट अथवा चुरेबाट उत्पत्ति भएका नदी, सीमा छ महाभारतबाट र डीमा छ तालबाट उत्पत्ति भएका नदीहरू। फर्स्ट स्ट्यान्डर्डका नदीहरू भनेको हिमालबाट हिउँ पग्लेर निस्किने नदीहरू हुन्, जुन चाहिँ सदाबहार हुन्छन्, तिनलाई पहिलो स्तरको नदी भनिन्छ। त्यसैले 18को एन्सर ए हुन्छ है, 18को ए। त्यस्तै 19 नम्बरमा छ कृष्णसार संरक्षणको लागि सरकारले कुन ठाउँलाई संरक्षण क्षेत्रको रूपमा स्थापना गर्यो? एमा छ चितवनको सौरा, बीमा छ बर्दिया खैरापुर, सीमा छ बाँकेको खजुरा र डीमा छ बाराको परवानीपुर। यसमध्ये कृष्णसारको लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो त भन्दाखेरि हाम्रो एन्सर हुन्छ बर्दियाको खैरापुरलाई चाहिँ कृष्णसारसँग संरक्षणको लागि यो क्षेत्र तोकिएको छ। त्यसैले हाम्रो एन्सर 19को हुन्छ बी है। बर्दियाको खैरापुरलाई चाहिँ कृष्णसारको लागि संरक्षण क्षेत्र मानिएको छ। त्यस्तै 20मा छ क्षेत्रफलको दृष्टिले तलका मध्ये राष्ट्रिय निकुञ्जलाई ठुलोदेखि सानो क्रममा मिलाउनुहोस् भनेको छ है। अब एमा छ फोक्सन्डो, यो हेर्नु होला एकचोटि, तपाईँहरूले एकचोटि हेरेर कमेन्ट गर्नु होला साथीहरू। अलिकति यो 100वटा क्वेसन भएकोले गर्दाखेरि चाँडो सक्नु पर्ने हुँदा म अलिक फटाफट बोलिरहेको छु। र क्षेत्रफलका आधारमा ठुलोबाट सानो राष्ट्रिय निकुञ्ज छ। एमा छ से फोक्सन्डो राष्ट्रिय निकुञ्ज, मकालु वरुण, त्यसपछि चितवन लामटाङ छ होइन। र बीमा छ चितवन, त्यसपछि से फोक्सन्डो, लामटाङ र मकालु वरुण। र सीमा छ चितवन, त्यसपछि से फोक्सन्डो, वरुण, मकालु वरुण र लामटाङ छ। त्यस्तै डीमा छ से फोक्सन्डो, त्यसपछि लामटाङ, त्यसपछि मकालु वरुण र लास्टमा चितवन राष्ट्रिय निकुञ्ज। त्यसैले हाम्रो सही एन्सर डी हो। सबैभन्दा ठुलो से फोक्सन्डो राष्ट्रिय निकुञ्ज हो, 3555 वर्ग किमी यसको क्षेत्रफल छ। त्यसैले यो सबैभन्दा ठुलो हो। अरू यसमा पनि कन्फ्युज हुन सक्छ, यो मकालु वरुण अनि चितवन आउँदैन, त्यसपछि लास्टमा आउने हो चितवन, त्यसैले थर्डमा आएको भए हुन्थ्यो। त्यही पनि यो थर्डमा अनि यो लामटाङ यहाँनिर आउनु पर्थ्यो, लामटाङ सेकेन्डमा।
यो भएन, त्यसैले हाम्रो एन्सर डी हो है। 20को डी, 20को डी। ल अब 21 नम्बरमा जाउँ। के भयो साथी हो, क्वेसन त हरायो त, क्वेसन हरायो है। के थियो यहाँ क्वेसन? क्वेसन लोड हुँदैछ, पढ्नु साथीहरू। यहाँ म तपाईँहरूको कमेन्ट हेर्दैछु, कमेन्ट खोइ कसैले गर्नु भएको छैन, यो कमेन्ट क्वेसनै हरायो। ल यस्तो पनि हुन्छ। ल 21 नम्बरको क्वेसन आयो। ल तलका मध्ये कुन जोडी सही छैन भनेको छ होइन, 21 नम्बरकै होइन, हामीले हेर्नुपर्ने हो। ल 21 नम्बरको क्वेसन छ, तलका मध्ये कुन जोडी सही छैन भनेको छ। ड्रुड लाइन पाकिस्तान र अफगानिस्तानको, म्याकमोहन चाहिँ मेकमिलन चाहिँ म्याकमोहन चाहिँ इन्डिया र चाइना, सीमा छ रेड क्लिफ लाइन चाहिँ फ्रान्स र जर्मनी, र 38 प्यारालल चाहिँ नर्थ कोरिया र साउथ कोरियाको यो सीमारेखा हो होइन भन्ने प्रश्न हो। यहाँ मध्ये कुन चाहिँ जोडा सही छैन भन्नेमा चाहिँ यो रेड क्लिफ चाहिँ सही छैन, यो चाहिँ 21को चाहिँ सी हो है राइट एन्सर। सी चाहिँ यहाँ सही नभएको, अरू सबै ठिक छन्, सबै ठिक छन्, यो सीको चाहिँ ठिक छैन, त्यसैले एन्सर सी। अब 22मा छ भियना डडर देशको राजधानी हो भनेको छ। एमा अस्ट्रिया, बीमा छ अस्ट्रेलिया, सीमा छ अर्जेन्टिना र डीमा छ अल्बानिया। राइट एन्सर अस्ट्रिया हो, अस्ट्रियाको राजधानी भियना भन्छ। 22को ए हो है भियना। ल 23 नम्बरमा छ तलका मध्ये कुन मुलुकमा म्याग्लेभ रेल सञ्चालन छैन भनेको छ। एमा छ युनाइटेड स्टेट अमेरिका, बीमा छ जापान, सीमा छ साउथ कोरिया र डीमा छ चाइना। यो मध्ये रेल म्याग्लेभ रेल चाहिँ सञ्चालन नभएको देश भनेको युनाइटेड स्टेट अमेरिका हो। 23को ए है। ल 23को ए। 24मा छ प्रत्येक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ अथवा अन्तर पर्छ भन्ने छ। एमा छ 8 मिनट, बीमा छ 6 मिनट, सीमा छ 4 मिनट र डीमा छ 2 मिनट। यो 2 मिनट पनि होइन, 6 मिनट पनि होइन, 8 मिनट पनि होइन, राइट एन्सर हाम्रो 4 मिनट। त्यसैले 24को सी है, 24को सी। ल 25मा छ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भन्ने छ। एमा छ ताजिकिस्तान, बीमा छ किर्गिस्तान, सीमा छ काजाकिस्तान र डीमा छ उज्बेकिस्तान। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ हाम्रो काजाकिस्तान रहेको छ। काजाकिस्तान, काजाकिस्तान कि किर्गिस्तान? काजाकिस्तान हो है। ल 25को हाम्रो सी है। ल 26 नम्बरमा छ गुरु ग्रन्थ साहेब कुन धर्म ग्रन्थको धार्मिक ग्रन्थ हो? कुन धर्मको धार्मिक ग्रन्थ हो गुरु ग्रन्थ साहेब? यो चाहिँ इस्लाम, बीमा छ हिन्दू, सीमा छ सिख र डीमा छ बौद्ध। बौद्धको त्रिपिटक, हिन्दूको वेद पुराण, इस्लामको कुरान हो भने यो गुरु ग्रन्थ साहेब चाहिँ हाम्रो सिखको हो। त्यसैले 26को एन्सर सी। ल अर्को छ 27, कुलदेवताको नाममा ला फेवा नामक पूजा गर्ने नेपालको यो चलन चाहिँ नेपालको कुन जातिसँग सम्बन्धित छ अथवा हो भन्दा एमा छ थकाली, बीमा छ गुरुङ, सीमा छ मगर र डीमा छ तामाङ। हाम्रो राइट एन्सर थकाली हो। यो थकालीको चाहिँ ला फेवा भनेर यो पर्व हुन्छ, 27को ए। ल अर्को छ 28, थारू जातिको महातिहारलाई के भनिन्छ भन्ने छ। एउटा सोराया पर्व, अर्को छ हाम्रो बहाचाड, सीमा छ सुखरात्रि र डीमा छ हाम्रो फुबारिया। र सोराया पर्व चाहिँ थारू जातिको महातिहार हो। त्यसैले 28को हाम्रो ए हुन्छ है, 28को ए। त्यस्तै 29मा छ कछारे र रन्जन दुई प्रकारको भेद भएको जाति कुन हो भनेको छ। एमा राउटे, बीमा थारू, सीमा छ दनुवार र डीमा छ चेपाङ। यो दुईटा विभाजन कछारे र रजन, रजन र कछारे चाहिँ कुन जातिसँग सम्बन्धित छ, कुन जातिका दुईटा वर्ग हुन् भन्दा यो थारू जातिका चाहिँ दुई भाग हुन् है। त्यसैले 29को बी है, 29को बी राइट एन्सर। त्यस्तै अर्को छ राष्ट्रिय जनगणना 2078 अनुसार तलका मध्ये सबैभन्दा बढी जनसङ्ख्या कुन जातिको छ भनेर दिएको छ। यसको सबैभन्दा बढी जातिको चाहिँ CBM T T टिटी, बिएम, बिएम अनि वाई, वाई अनि आर, यहाँ यस्तो छ। अब सी भनेको छेत्री, ब्राह्मण, मगर। अब मगर सबै तेस्रो स्थानमा भयो भनेपछि तामाङ त झन् पछि आयो, यहाँ नेवार यहाँ छ, नेवार पनि झन् पछि आयो, राई त झन् यहाँ झन् लास्टमा छ। त्यसैले सबैभन्दा बढी जनसङ्ख्या यहाँ दिएको मध्ये मगर हो। त्यसैले 30 को एन्सर के हो? बी हो है। मगर सबैभन्दा बढी यहाँ दिएको अप्सन मध्ये बढी जनसङ्ख्या भएको। ल 31 मा यहाँ नेपालको कुन मन्दिरमा चिच्याएर वर माग्ने चलन रहेको छ भन्ने छ। एमा छ सत्यवती मन्दिर पाल्पा, बीमा छ बिन्दावेशिनी मन्दिर पोखरा, सीमा छ उग्रतारा डडेलधुरा र डीमा छ मनोकामना देवीको मन्दिर गोर्खा। र चिच्याएर वर माग्ने चलन चाहिँ हाम्रो सत्यवती मन्दिर पाल्पामा रहेको छ। त्यसैले हाम्रो राइट एन्सर 31 को ए हो है, 31 को ए। र त्यस्तै हाम्रो 32 मा छ कलाकार अरनिको खास नाम के हो भनेर छ। एमा छ बलबाउ, बीमा छ हाम्रो बाहुबली, सीमा छ श्री सिरध्वज है, सिरध्वज, र डीमा छ अशोक। ल बलबाउ चाहिँ हाम्रो अरनिको खास नाम हो है, खास नाम बलबाउ हो, अरू केही पनि होइन। त्यसैले यो सिरध्वज भनेको जनकको हो, बाहुबलीको हो थाहा छैन। त्यसैले हाम्रो 32 को एन्सर ए हो है, बाहुबली नभई बलबाउ है। यहाँ झुक्किनु होला, यहाँ झुक्किनु भयो होला तपाईँहरू। ल 33 मा छ बेलायतमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भन्ने छ। एमा छ 80, बीमा छ 90, सीमा छ 70 र डीमा छ 100 वर्ष। बेलायतमा चाहिँ औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भन्दाखेरि 80 वर्ष लामो औद्योगिक क्रान्ति चलेको थियो। त्यसमा चाहिँ धेरै औद्योगिक उपकरणहरू, इन्भेन्सनहरू उत्पादन अथवा पत्ता लाग्यो। त्यसैले हाम्रो एन्सर 33 को ए हो है साथीहरू। ल अर्को छ हाम्रो 34 नम्बरमा तलका मध्ये सबैभन्दा बढी मुस्लिम धर्मावलम्बी भएको देश कुन हो भनेको छ। एमा छ साउदी अरब, बीमा छ इन्डोनेसिया, सीमा छ भारत र डीमा छ पाकिस्तान। यो साउदी अरब चाहिँ इस्लामहरूको उत्पादन भएको मक्का मदिना भएको ठाउँ हो भने सबैभन्दा बढी जनसङ्ख्या इन्डोनेसियामा मुस्लिमहरू छन्। पहिले चाहिँ सबैभन्दा बढी हिन्दू थिए, अहिले चाहिँ सबैभन्दा बढी मुस्लिम छन्। त्यसैले 34 को एन्सर हाम्रो बी हो है, 34 नम्बर क्वेसनको एन्सर बी। त्यस्तै अर्को छ भर्साइलको सन्धिमा कहिले हस्ताक्षर भएको थियो भनेर छ। एमा छ 28 मार्च 1919। त्यस्तै अर्को छ हाम्रो 28 मार्च 1918, अर्को सीमा छ 28 जुन 1930 र डीमा छ 28 जुन 1919। त्यसको भर्साइल र भर्सिलेज, भर्सिलेज भनेको विश्वयुद्धतिरको कुरो हो भने यो भर्साइल सन्धि चाहिँ त्योभन्दा अगाडिको हो। यो चाहिँ यसको सही एन्सर भनेको 1919 जुन 28 मा हो। त्यसैले 35 को एन्सर डी हो है। ल 36 नम्बरमा छ राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। एमा छ तपाईँको मुख्य सचिव, बीमा छ तपाईँको के छ बीमा सचिव रक्षा मन्त्रालयको, सीमा छ गृह सचिव, डीमा छ नेपाल सेनाको प्रधान सेनापति। र राष्ट्रिय सुरक्षा समिति अथवा सुरक्षा परिषद, समिति नभनौँ सुरक्षा परिषदको चाहिँ सदस्य सचिव भनेको चाहिँ गृह मन्त्रालयको सचिव हुन्छ। त्यसैले हाम्रो एन्सर सी हो है, सी हो। त्यस्तै अर्को छ हाम्रो 37, नेपालको संविधानमा कतिवटा मौलिक हकहरू छन् भनेको छ। एमा छ 31, बीमा छ 33, सीमा छ 40 र डीमा छ 28। हाम्रो नेपालको संविधानमा चाहिँ मौलिक हकहरू 31वटा व्यवस्था गरिएको छ। त्यस्तै अर्को छ 28मा, 38मा भनौँ सरी, अमेरिकाको तल्लो सदन र माथिल्लो सदनको नाम के हो? एमा छ प्रतिनिधि सभा, बीमा छ ए प्रतिनिधि सभा र राष्ट्रिय सभा, बीमा छ प्रतिनिधि सभा र सिनेट, सीमा छ प्रतिनिधि सभा र के छ लोकसभा, डीमा छ सिनेट र राष्ट्रिय सभा। अब यो लोकसभा सभा यो अमेरिकामा हुने कुरा भएन, यो राष्ट्रिय सभा पनि हुने कुरो भएन, यो पनि भएन, यो नेपालको हो। त्यसैले हाम्रो राइट एन्सर भनेको प्रतिनिधि सभा र सिनेट हुन्छ अमेरिकामा है। त्यसैले हाम्रो 38 को एन्सर बी हो। त्यस्तै 39 को छ, आर्थिक वर्ष 2082-83 को बजेटले नेपालमा कति प्रतिशतको आर्थिक वृद्धि दर हुने अनुमान छ भनेको छ। एमा छ 5, बीमा छ 6, सीमा छ 7 र डीमा छ 3।
नेपालको आर्थिक वृद्धि दर चाहिँ यो 82-83 मा कति प्रतिशत हुने अनुमान गरिएको छ भन्दाखेरि सही एन्सर हो हाम्रो 6% हुने अनुमान गरिएको छ। त्यसैले 29 को हाम्रो बी हुन्छ है, 39को एन्सर बी हुन्छ है। ल, 6% हुने अनुमान गरिएको छ। त्यस्तै अर्को छ 40 नम्बरमा नागढुङ्गा सुरुङ मार्गको लम्बाइ कति छ भनेको छ। एमा छ 2318, बीमा छ 2424 मिटर, सीमा छ 2515 मिटर र डीमा छ 2688 मिटर। नागढुङ्गा सुरुङ मार्गको लम्बाइ चाहिँ कति हुन्छ भन्दाखेरि यसको कमेन्ट के छ तपाईँहरूको केही आएको छ? कमेन्ट केही पनि आएको छैन साथीहरूको। मलाई तपाईँहरूको यही बानी चाहिँ मन पर्दैन है। र नागढुङ्गा सुरुङ मार्गको लम्बाइ भनेको 2 किलोमिटर, 2.5 किलोमिटर, लगभग 2.688 km भनेको मतलब 2688 किलोमिटर हो। त्यसैले एन्सर डी हो। त्यस्तै 41मा छ, तलका मध्ये नेपाली सेनाको व्यवस्थापनमा सञ्चालन व्यवस्थापन सञ्चालनमा रहेको सबैभन्दा ठुलो राष्ट्रिय गौरवको आयोजना कुन हो भनेको छ। यसमा दार्चुला टिङ्कर सडक, बीमा छ कोशी करिडोर किमाथाङ्का सडक, सीमा छ काठमाडौँ तराई मधेस द्रुत मार्ग, त्यस्तै डीमा छ सुनकोशी मरिन डाइभर्सन। नेपाली सेनाको प्रश्न हो यो, नेपाली सेनालाई सोधेको भएकोले नेपाली सेनाको कुराहरू सोधेको छ यसमा। अब यसमा चाहिँ नेपाली सेनाको बढी योगदान भएको भनेको फास्ट ट्र्याक हो, त्यसैले हाम्रो एन्सर सी हो है, फास्ट ट्र्याक। त्यस्तै हाम्रो 42मा छ, मालदिप्सको मुद्रालाई के भनिन्छ? रुपियाँ, रुपैयाँ, रुफिया, रिङ्गेट र रियल। यो रियल रिङ्गेट भएन, रुपियाँ नेपालको हो, रुफिया राइट एन्सर हो है। 42को बी हो है साथीहरू, 42को बी, 42को बी। ल 43मा गोर्खाली सेनाले कुन वर्ष मकवानपुरमाथि विजय गरेको थियो भनेको छ। अप्सन एमा 1801 बिएस, बीमा 1819 बिएस र सीमा छ 1823 बिएस र डीमा छ 1824 बिएस। अब मकवानपुरमा चाहिँ गोर्खाली सेनाले कहिले विजय गर्यो भन्दाखेरि यसको एन्सर हुन्छ तपाईहरुलाई 1819 बिएसमा, त्यसैले हाम्रो एन्सर बी हुन्छ है। ल बी। त्यस्तै अर्को छ, देउथल युद्धमा वीरगति प्राप्त गर्ने नेपाली सेनाको नायक चाहिँ सेना नायकको नाम के हो भनेको छ। एमा छ भक्ति थापा, बीमा छ अमरसिंह थापा र सीमा छ दामोदर पाण्डे र डीमा छ अभिमान सिंह बस्नेत। यो बस्नेत हुँदै होइन, यो पाण्डे पनि होइन, यो अमरसिंह थापा पनि होइन। राइट एन्सर भक्ति थापा है। भक्ति थापाले चाहिँ देउथल युद्धमा आफ्नो ज्यान शहादत प्राप्त गरे। त्यसैले अर्को छ हाम्रो यसको 44को एन्सर चाहिँ ए भयो। ल अर्को छ 45मा बेलायती सैनिकसँगको ऐतिहासिक सिन्धुलीगढी युद्ध कहिलेबाट सुरु भयो अथवा कहिले सुरु भयो भनेको छ। अप्सन एमा 1767 एडी, अप्सन बीमा 1757 एडी, अर्को सीमा 1747 एडी र डीमा छ 1737 एडी। राइट एन्सर भनेको हाम्रो 1767 एडी हो, त्यसैले 45को ए हो है, 45को ए। कति भयो टाइम? एक घन्टै हुन आँटेछ है, भ्याइने रहेनछ त, 50वटा क्वेसन गर्न चाहिँ भ्याइने रहेछ है। ल 50वटा आज 50वटा भोलि गरौँला नभए होइन साथीहरू। नेपाल अङ्ग्रेज युद्ध सन् 1841, 1814 र 1816 को बेलायतमा बेलायतमा नभए यो अङ्ग्रेज युद्ध यतिदेखि यति 14देखि 16 को बेलामा नेपालका प्रधानमन्त्री को थिए भनेर प्रश्न हो। एमा छ अमरसिंह थापा, बीमा छ भीमसेन थापा, सीमा छ बलभद्र कुँवर र डीमा छ जङ्गबहादुर राणा। र यसमध्ये राइट एन्सर के हुन सक्छ त? नेपाल अङ्ग्रेज युद्धको बेला नेपालको चाहिँ प्रधानमन्त्री को थिए भन्दाखेरि यो बलभद्र कुँवर प्रधानमन्त्री नै भएन, त्यसैले यो अमरसिंह पनि प्रधानमन्त्री नै भएको होइन, त्यसैले राइट एन्सर यो दुईटामा एउटा हो। यो दुईटा मध्ये यो अङ्ग्रेज युद्ध जङ्गबहादुर राणा शासनमा भएकै होइन, त्यसैले राइट एन्सर हाम्रो बी हो। यस्तो इजी छ होइन, 46को बी। ल अर्को छ 47, नालापानीको युद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने व्यक्ति को हुन् भनेको छ। एमा छ भक्ति थापा, बीमा छ बलभद्र कुँवर, सीमा छ अमरसिंह थापा र डीमा छ वीर नरसिंह राणा। वीर नरसिंह राणा भनेको हुँदै होइन, अमरसिंह थापा नि होइन, भक्ति थापा देउथलमै सिद्धि गए। त्यसैले राइट एन्सर हाम्रो बलभद्र कुँवर। बलभद्र कुँवरले चाहिँ नालापानीको युद्धमा योगदान दिएको। त्यस्तै 48 नम्बरमा छ, नेपाल र तिब्बत बीच 1911मा सुरु भएको केरुङ मोर्चाको नेतृत्व कसले गरेका थिए भनेको छ। एमा छ बमबहादुर कुँवर, बीमा छ धीर शमशेर, सीमा छ कृष्णध्वज कुँवर र डीमा छ पृथ्वी ध्वज कुँवर। अब यो यहाँनिर कुरो बुझ्नुपर्ने कुरा कहाँ छ भन्दा 1911 1910मा मुलुकी देवानी ऐन ल्यायो। यो ऐन भनेको जङ्गबहादुर राणाको पालामा हो होइन, जङ्गबहादुर राणाको पालामा हो। अब यो पछि ऊ बेलायत गयो। 1911मा को थियो? बमबहादुर राणा अथवा बमबहादुर कुँवर थियो। त्यसैले राइट एन्सर बमबहादुर कुँवर हो है। त्यसैले हाम्रो 48को एन्सर ए नै हुन्छ। ल अर्को छ 49मा, केरुङ सन्धि चाहिँ कहिले भयो भनेर छ। एमा छ 1789 जुन 2, बीमा छ 1788 जुन 2, सीमा छ 1787 जुन 2 र डीमा छ 1786 जुन 2। र राइट एन्सर भनेको 1779 जुन 2 हो। त्यसैले 49को एन्सर ए हो। त्यस्तै अर्को छ 50 नम्बरमा, शान्ति सेनामा नेपालको तर्फबाट सहभागी हुने पहिलो कमान्डर को हुन् भनेर सोधेको प्रश्न हो। यो चाहिँ एकदम महत्त्वपूर्ण हो। शान्ति सेनामा जाँदाखेरि नेपालको तर्फबाट पहिलो कमान्डर को हुन् त? एमा छ यो लेक भनेको के हो थाहा छैन होइन, लेफ्टिनेन्ट कर्नेल हुन सक्छ, आदित्य शमशेर जवारा। अर्को छ गौरव शमशेर जवारा, अर्को छ विष्णुबहादुर गुरुङ र सीमा छ गडुल शमशेर जवारा। र नेपालले शान्ति सेना भनेको 1958मा गएको हो। त्यतिखेरको नेतृत्व गर्ने कमान्डर भनेको आदित्य शमशेर जवारा हो। त्यसैले 50को ए हो। त्यस्तै अर्को छ 51मा, नेपाली सेनाले सन् 1958 पहिलोपटक कुन देशको अन्तर्राष्ट्रिय सैनिक पर्यवेक्षक भएर गएको थियो? मतलब विश्व शान्ति सेनामा पहिलोचोटि गएको देश चाहिँ कुन हो भनेर छ प्रश्न। एमा छ कङ्गो, बीमा छ सुडान, सीमा छ लेबनान र डीमा छ इराक। र नेपाली सेना चाहिँ सर्वप्रथम शान्ति सेना बनेर गएको देश भनेको लेबनान हो। लेबनानमा चाहिँ पहिलोचोटि गएको, त्यसैले 51को सी। र त्यस्तै 52मा छ, नेपाल कहिले संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्य मनोनित भएको थियो भनेर प्रश्न छ होइन। एमा छ 1957देखि 1988सम्म, बीमा छ 1969देखि 1988सम्म, त्यस्तै सीमा छ 1959देखि 1988सम्म र डीमा छ 1967देखि 1988सम्म। राइट एन्सर भनेको 1969देखि 1988सम्म नेपाल युएनओको अस्थायी सदस्य मनोनित भएको थियो। त्यसैले 52को एन्सर हाम्रो बी हुन्छ। त्यस्तै 53मा छ, नेपाली सेनाको सबैभन्दा सानो दर्जा कुन हो भनेको छ। एमा छ फलोवर्स, बीमा छ सिपाही, सीमा छ प्युट र डीमा छ नायक। सबैभन्दा सानो लो क्लासको दर्जा भनेको लो स्टेपको दर्जा, क्लास नभनौँ, लो स्टेपको दर्जा भनेको फलोवर्सको हो है, फलोवर्सको मानिन्छ हो, मान्नै पर्दैन हो। 53को ए। ल 54मा छ, नेपाली सेनाका उपसेनानीको दर्जानी चिन्ह के हुन्छ भनेको छ। क्रस खुकुरी एमा, बीमा छ हाम्रो क्रस खुकुरी र चन्द्रमा, सीमा छ क्रस खुकुरी चन्द्रमा र सूर्य र डीमा छ माथिको कुनै पनि होइन भन्दा पनि राइट एन्सर हो क्रस खुकुरी र चन्द्रमा हुन्छ। 54को बी हो है एन्सर, 54को बी। त्यस्तै अर्को छ 55मा, नेपाली सेनाको प्रधान सेनापतिको कति वर्षको उमेरसम्म पदमा बहाल रहने व्यवस्था छ भनेको छ। एमा छ 63, बीमा छ 61, सीमा छ 60 र डीमा छ 58। राइट एन्सर हाम्रो 61 वर्ष। 61 वर्ष हुँदाखेरिसम्म योले सेनापति बन्न पाउने रहेछ। बी है, बी। निजामतीमा 58 छ, शिक्षकमा 60 छ, सेनामा 61 रहेछ। ल बीमा छ 56मा छ, सैनिक ऐन 2063 को परिच्छेद 6 मा के सम्बन्धी व्यवस्था छ भनेको छ।
एमा छ सजाय, बीमा छ सैनिक कल्याणकारी कोष, सीमा छ पदपूर्ति र डीमा छ सैनिक अदालत। ल यसमा चाहिँ हाम्रो के व्यवस्था छ त यो परिच्छेद 6 मा भन्दाखेरि यो सैनिक कल्याणकारी कोष वेलफेयर फन्ड चाहिँ व्यवस्था छ 56 को बी। ल 57 मा छ नेपाली सेनाको बढुवा प्रयोजनको लागि ज्येष्ठता बापत कति अङ्क प्रदान गरिन्छ भन्ने प्रश्न हो। अब यसमा चाहिँ तपाईहरुलाई ज्येष्ठता बापत कति अङ्क दिन्छ भन्दाखेरि अप्सन एमा 10, बीमा 15, सीमा 20 र डीमा 25 छ। राइट एन्सर अप्सन बी 15 हो है, 57 को बी। ल अब 58 मा छ अध्ययन विधामा बसेको सैनिक व्यक्तिले कति तलब पाउँछ भनेको छ। अध्ययन विधामा बसेको सैनिक तलबले कति तलब पाउँछ त भन्दा पुरा तलब एमा, बीमा आधा तलब, सीमा तलबै पाउँदैन, डीमा 1/4 पाउँछ भन्ने कुरा छ। र अध्ययन विधामा बसेको व्यक्तिले सैनिकमा चाहिँ आधा तलब पाउँदो रहेछ, तर अन्यमा चाहिँ बेतलबी पनि हुन्छ र तलब पाउने पनि हुन्छ। सैनिकमा चाहिँ अध्ययन विधामा बस्यो भने आधा तलब पाउने रहेछ है। त्यसैले 58 को बी। ल 59 मा छ सैनिक व्यक्तिले कति दिन घर बिदा पाउँछ भन्ने छ। एमा छ 30 दिन, बीमा छ काम गरेको अवधिको 12 दिनको एक दिनका दरले 12 दिन काम गर्यो भने एक दिन चाहिँ घर बिदा पाउने। त्यस्तै सीमा छ 60 दिन, डीमा छ 180 दिन। यो अरू सङ्गठनमा चाहिँ 180 दिनसम्म घर बिदा सञ्चित हुने हो। त्यसैले एक व्यक्तिले घर बिदा चाहिँ हरेक काम गरेको दिनको अवधिको 12 दिनको एक दिन पाउँछ। त्यसैले राइट एन्सर 59 को बी। ल 60 मा छ नेपाली सेनाको प्रधान सेनापतिले कार्यभार सम्हाल्नु अघि को समक्ष शपथ लिनुपर्छ भनेको छ। नेपाली सेनाको परमाधिपति चाहिँ को हो त त्योसँग लिने हो। एमा छ प्रेसिडेन्ट, बीमा छ प्राइम मिनिस्टर, सीमा छ स्पिकर र डीमा छ चिफ जस्टिस। मतलब प्रधान राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश। नेपाली सेनाको परमाधिपति चाहिँ राष्ट्रपति हुन्छ। त्यसैले राष्ट्रपतिसँग चाहिँ नेपाली सेनाको सेनापतिले शपथ खाने हो। प्रधानमन्त्रीले पनि राष्ट्रपतिसँग गएर खाने हो। त्यसैले राइट एन्सर हाम्रो के हो? प्रेसिडेन्ट। 60 को ए, 60 को ए हो है केटाकेटी हो, कुरो त्यस्तो छ, केटाकेटीहरू छैनन्। ल ठिक छ, छैनन् साथीहरू। ल अर्को छ 61 मा भीमसेन थापाको जन्मस्थान डडर हो भनेको छ। एमा गोर्खा, बीमा पाल्पा, सीमा लमजुङ, डीमा काठमाडौँ छ। भीमसेन थापाको जन्मस्थान भनेको गोर्खा जिल्लामा हो, त्यसैले अप्सन ए। त्यस्तै 62 मा छ नेपालको जिउँदो बाघ भनेर कसलाई चिनिन्छ? एमा पृथ्वीनारायण शाह, बीमा भक्ति थापा, सीमा बहादुर शाह र डीमा अमरसिंह थापा। राइट एन्सर अमरसिंह थापा हो है। त्यस्तै अर्को छ 63 मा तीनजना राजाको शासनकालमा प्रधानमन्त्री रहने व्यक्ति को हुन् भनेको छ। एमा सूर्यबहादुर थापा, बीमा जङ्गबहादुर राणा, सीमा भीमसेन थापा, डीमा फतेजङ शाह। त्यसैले यसको एन्सर भनेको सूर्यबहादुर थापा हो, यदि होइन भने जङ्गबहादुर राणा हो है। यसमा कन्फ्युज हुनु भइयो जस्तो छ। सूर्यबहादुर थापा पनि तीनजनासँग हो र जङ्गबहादुर पनि तीनजना जस्तो लाग्छ। यसमा म कमेन्टमा यसको फिक्स एन्सर भनिदिनेछु है साथीहरूलाई। ल त्यसपछि अर्को 64 मा छ हाम्रो तलका मध्ये कुन सुधार भीमसेन थापाले गरेका थिए भने दास प्रथाको अन्त्य, म्युनिसिपल अड्डाको स्थापना, मगर जातिमा चलेको सन्तान बेच्ने प्रथाको नियन्त्रण र कृषि पीडितदेखि धुरसिंहसम्म रेपोए भनेको छ। भीमसेन थापाले गरेको सुधार भनेको मगर जातिमा चलेको सन्तान बेच्ने कुरालाई चाहिँ नियन्त्रण गर्यो है। ल डी 65 मा छ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, बाह्य आक्रमण वा कुनै भागको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न भएमा नेपाली सेनाको परिचालनका लागि कसको सिफारिस आवश्यक हुन्छ भनेको छ। एमा छ राष्ट्रिय सुरक्षा परिषद, बीमा छ रक्षा मन्त्री, सीमा छ प्रधानमन्त्री, डीमा छ हाम्रो मन्त्री परिषद। अस्ति जेनजीको आन्दोलनमा नेपाली सेनाले चाहिँ राष्ट्रिय सुरक्षा परिषदको निर्णय भएको थियो भने सेना चाहिँ फिल्डमा आएर सुरक्षा दिन्थ्यो। त्यसैले राष्ट्रिय सुरक्षा परिषदको सहमति भएपछि मात्र, सिफारिस भएपछि मात्र नेपाली यो सङ्कटमा चाहिँ सेना परिचालन हुने व्यवस्था छ। यसको एन्सर ए हो है। र 66मा नेपाली सेनाले तलका मध्ये कुन सडक आयोजना निर्माण कार्य गरेको छ भनेको छ। एमा छ काठमाडौँ फास्ट्याग, बीमा छ सुर्खेत जुम्ला सडक, बेनी जोमसोम र माथिका सबै। यसको एन्सर हाम्रो माथिका सबै हुन्छ है साथीहरू। माथिका सबै चाहिँ नेपाली सेनाको अन्डरमा काम भइरहेछ। त्यस्तै 67मा छ तलका मध्ये कुन सडक आयोजना नेपाली सेनाको संलग्नता छैन भनेको छ। एमा छ आरुघाट अर्खेट सडक, बीमा छ बागलुङ बेनी जोमसोम सडक, सीमा छ मदन भण्डारी राजमार्ग र डीमा छ छिन्चु जाजरकोट सडक। यो सबैमा छ, तर यो मदन भण्डारीमा चाहिँ नेपाली सेनाको केही पनि छैन, त्यसैले राइट एन्सर सी। त्यस्तै 68मा छ लुई पास्चरले रेबिज रोगको औषधि कहिले पत्ता लगाए भनेको छ। एमा 1855 एडी, बीमा छ 1875 एडी, सीमा छ 1865 एडी र डीमा छ 1858 एडी। राइट एन्सर 1875 एडीमा लुई पास्चरले त्यो रेबिज सम्बन्धी रोगको भ्याक्सिन पत्ता लगाएका हुन्। ल अर्को छ हाम्रो 69मा, 69को इभोल्युसनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेको छ। Louis Pasteur, Guglielmo Marconi, Charles Darwin र सीमा माइकल फराडे। इभोल्युसनको सिद्धान्त चाहिँ हाम्रो चार्ल्स डार्विनले पत्ता लगाएका हुन्, त्यसैले राइट एन्सर चार्ल्स डार्विन। 70मा छ गणितमा तलका मध्ये कसको क्यालकुलसको विकास गरिएको, क्यालकुलस चाहिँ कसले विकास गरेको भन्ने छ। एमा छ सर आइजक न्युटन, बीमा छ अल्बर्ट आइन्स्टाइन, सीमा छ आर्किमिडिज र डीमा छ ग्यालिलियो। क्यालकुलसको चाहिँ यो म्याथ पढ्ने साथीहरूलाई थाहा हुनुपर्छ, क्यालकुलस चाहिँ हाम्रो सर आइजक न्युटनले विकास गरेका हुन्। Right answer sir Isaac Newton. त्यस्तै 71मा छ अल्बर्ट आइन्स्टाइनलाई कुन आविष्कार गरे बापत नोबेल पुरस्कार दिएको थियो? प्रकाशको, एमा छ प्रकाशको विद्युत चुम्बकीय असर इलेक्ट्रोम्याग्नेटिक इफेक्ट, बीमा छ सापेक्षताको सिद्धान्त, डीमा छ बिफरको खोप र डीमा छ आकाशीय पिण्डको गति। र अल्बर्ट आइन्स्टाइनलाई दिएको भनेको चाहिँ यो सापेक्षताको सिद्धान्त है। ल यो बीमा बी हो। ल 72मा छ कृत्रिम बौद्धिकतामा आधारित च्याट जीपीटी कहिलेबाट प्रयोगमा आयो भनेको छ। 2021, 2022, 2023 र 2024। च्याट जीपीटी कहिलेबाट प्रयोगमा आयो भन्दा 2022बाट आयो, त्यसैले राइट एन्सर 22। त्यस्तै 73मा छ सांस्कृतिक सम्पदा हुनलाई कति वर्ष पुगेको हुनुपर्छ भन्ने, प्राचीन वस्तु चाहिँ कति वर्ष हुनुपर्छ त सांस्कृतिक सम्पदा हुनलाई भने एमा छ हाम्रो कति, एमा छ 125, बीमा छ 110, सीमा छ 75 र डीमा छ 50। सांस्कृतिक सम्पदा सूचीकृत हुन चाहिँ हाम्रो 100 वर्ष पुगेको हुनुपर्छ, त्यसैले राइट एन्सर बी हो। त्यस्तै 73मा छ तलका मध्ये संरक्षित पन्छी कुन होइन भनेको छ। एमा छ खयर मजुर, बीमा छ हाम्रो सारस, सीमा छ मयुर र डीमा छ राजधनेश। त्यसैले यो मध्ये संरक्षित पन्छी चाहिँ यो मयुर होइन, राइट एन्सर हाम्रो सी। ल त्यस्तै 75मा छ अब हाम्रो 75मा भएको प्रश्न छ तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको छैन भनेको छ। एमा छ चितवन, बीमा छ लामटाङ, सीमा छ रारा र डीमा छ बर्दिया राष्ट्रिय निकुञ्ज। र परेको समावेश छ भनेको है, समावेश छैन होइन, छ भनेको छ। त्यसैले राष्ट्रिय निकुञ्ज चाहिँ चितवन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ, त्यसैले राइट एन्सर ए। 76मा छ तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको प्रमुख अङ्ग होइन भनेको छ। एमा छ अन्तर्राष्ट्रिय न्यायालय, बीमा छ सचिवालय, अनि सीमा छ सुरक्षा परिषद र डीमा छ विश्व खाद्य सङ्गठन। र विश्व खाद्य सङ्गठन चाहिँ यो विशिष्टीकृत संस्था हो र प्रमुख अङ्ग चाहिँ होइन, यो अङ्गहरू चाहिँ यिनीहरू हुन् है। ल त्यस्तै अर्को छ 77मा संयुक्त राष्ट्र सङ्घका सदस्य उद्देश्य तलका मध्ये कुन होइन भनेको छ। एमा छ मानवलाई युद्धको प्रकोपबाट जोगाउनु, बीमा छ ठुला शक्ति राष्ट्रहरू विरुद्धमा साना राष्ट्रको गुट निर्माण गर्नु, डीमा छ ठुला र साना राष्ट्रबीचको समानताको स्थिति सिर्जना गर्नु र डीमा छ अन्तर्राष्ट्रिय न्याय र सम्मानको स्थिति कायम गर्नु। यहाँ चाहिँ होइन भनेकोले चाहिँ ठुला शक्ति र सानो राष्ट्रको गुट बनाउने यो कुरो चाहिँ होइन, त्यसैले राइट एन्सर बी। त्यस्तै 78मा छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भयो भन्ने छ। एमा छ 1982 एडी, 1983 एडी बीमा, सीमा 1984 एडी र डीमा 1985 एडी। यो सार्कको स्थापना चाहिँ हाम्रो 1985मा भएको, डिसेम्बरमा, डिसेम्बर 24 होइन, डिसेम्बर 24मा भएको, त्यसैले राइट एन्सर डी। 79मा छ सार्कका वर्तमान महासचिव को हुन् भनेको छ। एमा छ इब्राहिम हुसेन बङ्गलादेश, बीमा छ अबुल हुसेन बङ्गलादेश, सीमा छ नियोन हसेन पाकिस्तान र डीमा छ मो गोलम सरबार बङ्गलादेश। यसको चाहिँ को हो त अहिलेको सार्कको महासचिव भन्दा मो गोलमन सरबार बङ्गलादेशका रहेका छन् है सार्कको महासचिव। त्यस्तै 80 नम्बरमा छ तल दिएका सार्क राष्ट्रहरूमा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलोदेखि सानो क्रम मिलाउँदा कुन क्रम सही हुन्छ भनेको छ। सार्क राष्ट्रमध्ये ठुलोदेखि सानो मिलाउनु पर्यो, big to small, big to small. Big भनेपछि भारत, त्यसपछि पाकिस्तान होइन, अनि अफगानिस्तान। सुरुमा चाहिँ कुन कुन छन् यहाँ? पाकिस्तान, बङ्गलादेश, नेपाल, अफगानिस्तान, श्रीलङ्का। बीमा बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, नेपाल। सीमा अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का, नेपाल र बङ्गलादेश। त्यस्तै डीमा पाकिस्तान, अफगानिस्तान र बङ्गलादेश अनि नेपाल र श्रीलङ्का छ। सबैभन्दा ठुलो कुन हो? पाकिस्तान, त्यसपछि अफगानिस्तान अनि बङ्गलादेश, बङ्गलादेश पछि नेपाल, लास्टमा श्रीलङ्का थोरै। त्यसैले राइट एन्सर डी हुन्छ है, डी, यसको एन्सर डी। त्यस्तै अब हामी अर्को छौँ 81मा, ओपेकका सदस्य राष्ट्रहरू कतिवटा छन् भनेको छ। एमा 10वटा, बीमा 11, सीमा 12 र डीमा 13 छ। ओपेकका सदस्य राष्ट्रहरू भनेका 12वटा छन्, त्यसैले एन्सर 12। युरेनियम 82मा छ, युरेनियम युरोपियन युनियन र युरेनियम होइन, युरोपियन युनियन युको आधिकारिक भाषा कतिवटा छन्? अफिसियल ल्याङ्ग्वेज कतिवटा छन्? एमा 6वटा, बीमा 5वटा, सीमा 24वटा र डीमा 22वटा छ। यो युरोपियन युनियनका चाहिँ 5वटा अफिसियल भाषा छन्, त्यसैले राइट एन्सर के अरे युरोपियन युनियनका 5वटा होइन है साथीहरू, 24वटा भाषा छन्। यसमा युरोपियन युनियनमा धेरैवटा देश छन्, त्यसैले राइट एन्सर हाम्रो 82को सी है, 82को सी 24। ल अर्को छ ओपेकको प्रधान कार्यालय कहाँ रहेको छ? एमा छ रियाद साउदी अरब, बीमा छ भियना अस्ट्रिया, सीमा छ तेहरान, डीमा छ बङ्गलादेश के हो बगदाद भन्ने इराकमा। र हाम्रो चाहिँ यो ओपेकको प्रधान कार्यालय चाहिँ भियना अस्ट्रेलियामा रहेको छ, त्यसैले 83को एन्सर बी है। ल 84मा छ नेपालको द्विपक्षीय दौत्य सम्बन्ध स्थापना भएको पहिलो देश कुन हो? एमा छ इन्डिया, बीमा छ युनाइटेड किङडम, सीमा छ अमेरिका र डीमा छ चाइना। सबैभन्दा पहिले नेपालको दौत्य सम्बन्ध चाहिँ 1816मा युनाइटेड किङडममा भएको हो, सुगौली सन्धिसँगै। त्यसैले 84को हाम्रो एन्सर बी हो, यसमा शङ्का मान्ने काहीँ केही छैन। र 85मा छ नेपाल र बङ्गलादेश बीच कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको भन्ने छ। 18 मे 1971, बीमा छ 8 अप्रिल 1972, सीमा छ हाम्रो 1 जनवरी 1975, डीमा छ 15 मे 1977। र हाम्रो राइट एन्सर भनेको के हो भन्दा 8 अप्रिल 1972मा चाहिँ नेपाल र बङ्गलादेश बीच दौत्य सम्बन्ध कायम भएको थियो है। र हाम्रो अर्को छ प्रश्न 86मा जगदम्बा श्री पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्ने छ। एमा छ योगेन्द्र प्रसाद यादव, बीमा छ बिहारी प्रसाद यादव, सीमा छ वासुदेव त्रिपाठी र डीमा छ शिवराज अधिकारी। यो चाहिँ 2080 सालको जगदम्बा पुरस्कार चाहिँ योगेन्द्र प्रसाद यादवले पाएको हो, त्यसैले राइट एन्सर हाम्रो ए हो है। त्यस्तै 87मा छ चेपाङ समुदायबाट मन्त्री हुने पहिलो व्यक्ति को हुन् भनेको छ। एमा छ सन्तबहादुर चेपाङ, बीमा छ डिलबहादुर चेपाङ, सीमा छ आइते चेपाङ र डीमा छ धनबहादुर चेपाङ। राइट एन्सर हाम्रो सन्तबहादुर चेपाङ चाहिँ नेपालमा चाहिँ पहिलोचोटि चेपाङ समुदायबाट मन्त्री हुने व्यक्ति हो है। ल 88मा छ राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्मका लेखक को हुन् भनेको छ।
एमा छ भेषबहादुर थापा, बीमा छ मधुरमण आचार्य, सीमा छ यदुनाथ खनाल र डीमा छ नारायण शमशेर थापा। यसको राइट एन्सर भनेको राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्मको किताब लेख्ने चाहिँ हाम्रो भेषबहादुर थापा हुन् है। त्यसैले राइट एन्सर 88 को ए। त्यस्तै 89मा छ नेपालको प्रधानमन्त्री पदमा केपी शर्मा ओली चौथो पटक कहिले नियुक्ति हुनुभयो भन्ने प्रश्न छ। अब भो त अब सकिन्छ नि। एमा छ 81 असार 17, बीमा छ 81 असार 25, सीमा छ 81 असार 28 र डीमा छ 81 असार 30 गते। अब यस्तो यस्तो क्वेसन सोधिदिन्छ, अब के गर्नुहुन्छ त? यस्तो यस्तो क्वेसन सोधिएपछि तनाव भएन। ल राइट एन्सर भनेको हाम्रो 2081 असार 30 गते चाहिँ केपी शर्मा ओली फोर्थ टाइम्स प्रधानमन्त्री भएको हो। अब यसपालि पनि चुनाव जित्यो भने फेरि हुन्छ है। ल 90 को छ, 90मा नेपालमा तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भयो भनेको छ। एमा 78 2078 बिएस, बीमा 79 2079 बिएस, सीमा 2080 बिएस र डीमा 2081 बिएस। लगानी सम्मेलन चाहिँ कहिले भयो? 2081 बिएसमा भएको है। त्यस्तै 91मा छ नेपाल, 91मा छ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सन् 2023मा नेपालमा कुन दिन मनाइन्छ? सन् 2023 चाहिँ नेपालमा कुन दिन मनाइन्छ भन्दा भ्रष्टाचार विरुद्धको दिवस चाहिँ एमा छ डिसेम्बर 22, बीमा छ डिसेम्बर 9, सीमा छ हाम्रो मे 1, डीमा छ मे 22। र भ्रष्टाचार चाहिँ नगर्ने नगर्ने भन्ने सम्झिनलाई 9 सम्झिने, डी भनेको चाहिँ छोटाइदिए, डी गर्ने भनेको अब डिक्रिज गर्ने भने जस्तो सम्झेर डिसेम्बर 9, 9लाई चाहिँ नगर्ने, के नगर्ने? भ्रष्टाचार नगर्ने। त्यसैले राइट एन्सर हाम्रो बी। त्यस्तै 92मा छ राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 साल जेठमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081 80-81मा सबैभन्दा कम कुल ग्रास्त उत्पादन भएको प्रदेश चाहिँ कुन हो भन्ने छ। एमा गण्डकी, बीमा मधेस, सीमा सुदूरपश्चिम र डीमा कर्णाली। यही कर्णालीमा चाहिँ कम ग्रास्त उत्पादन हुन्छ, त्यसैले राइट एन्सर डी। ल त्यस्तै 93मा छ 2080 को लागि कसलाई मदन पुरस्कार सम्मानित गरियो? एमा छ विजय कुमार, बीमा छ राधा पौडेल र सीमा छ डाक्टर नवराज लम्साल र डीमा छ मोहन मैनाली। यसको सही एन्सर हाम्रो मोहन मैनालीलाई चाहिँ 2080 सालको मदन पुरस्कार दियो मुकाम रण मैदानबाट है, मुकाम रण मैदानलाई। त्यस्तै अब 93 पछि छ हाम्रो 94, नेपाली चलचित्र माइती घरका अभिनेता सिपी लोहनीको निधन कहिले भयो भन्ने यो समसामयिक अन्तर्गतको प्रश्न छ है। सिपी लोहनीको निधन कहिले भयो त? 2081 वैशाख 1, 2080 वैशाख 17, सीमा 2081 वैशाख 10 र डीमा 2081 भदौ 1। र राइट एन्सर भनेको हाम्रो 2080 भदौ वैशाख 17मा चाहिँ यो सिपी लोहनीको डेथ भएको हो, राइट एन्सर बी। त्यस्तै 95मा छ सन् 2024 को पेरिस पारा ओलम्पिकमा पेलेसा गोवर्धनले कुन खेलमा काँस्य पदक जितेकी थिइन् भनेको छ। एमा छ एथलेटिक्स, बीमा छ कराते, सीमा छ जुडो र डीमा छ तेक्वान्दो। र यो पेलेसा गोवर्धनले चाहिँ तेक्वान्दोबाट पदक जितेकी हुन्, त्यसैले राइट एन्सर डी। त्यस्तै 96मा छ सर्वोत्कृष्ट कलाकारतर्फको ग्रामी अवार्ड 2024 कसले प्राप्त गरेका थिए भनेको छ। एमा छ कोको जोन्स, बीमा छ नो कहान, सीमा छ भिक्टोरिया मोनेट र डीमा छ ग्यारिक अब्राम्स। र राइट एन्सर भिक्टोरिया मोनेटले चाहिँ यो सर्वोत्कृष्ट नयाँ कलाकारतर्फको ग्रामी अवार्ड 2024 जितेको हो। त्यस्तै 97 नम्बरको प्रश्न छ बोल्सेविक रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए भनेको छ। एमा छ मिखाइल गोर्बाचोभ, बीमा छ जोसेफ स्टालिन, सीमा छ भ्लादिमिर इलिची लेनिन र लेनिनले हो कि, त्यसपछि अर्को छ किन इल सुङ। र राइट एन्सर भनेको यो लेनिनले गरेको हो है। लेनिनले चाहिँ बोल्सेविक क्रान्तिको नेतृत्व गरेको हो, त्यसैले राइट एन्सर 97को सी। त्यस्तै 98मा जोडा मिलाउ छ, एकतिर फिलोसोफर छन् भने अर्कोतिर उनीहरूले जन्मेको ठाउँ छ। अब एउटा मात्र थाहा छ तपाईँलाई कार्ल मार्क्स। ल यहाँनिर कार्ल मार्क्स थाहा छ, कार्ल मार्क्स भनेको बी हो, बीको कार्ल मार्क्स चाहिँ जर्मनीमा जन्मेको हो थाहा छ है। 3 जर्मनी। अब यहाँ खोज्ने बीको 3 वाला मात्र खोज्ने, बीको 2 छ, यसमा पनि बीको 2 छ, यो भएन। अब त्यसपछि छ तपाईँलाई बीको 2 भएपछि ए को चाहिँ के हुनु पर्यो? ए भनेको सुक्रात, सुक्रात चाहिँ कहाँ हो? ग्रिस, ग्रिस भनेको कहाँ हो? एथेन्स हो। ए को 1 हुनु पर्यो, बीको 2 हुनु, बीको 3 हुनु पर्यो होइन। ए को 1 बीको 3 कहाँ छ भन्दाखेरि ए को 1 बीको 3 यहाँ पनि छ, यसमा पनि छ। अब तपाईँलाई कहाँ थाहा छ, के थाहा छ भन्दाखेरि सी मदर टेरेसा चाहिँ कहाँ जन्म्यो भन्दा अल्बानियामा जन्मेको हो, त्यसैले सीको 2 हुनु पर्यो, सीको 4 छ, त्यसैले सी भएन, त्यसैले राइट एन्सर हाम्रो ए हो। अनि सिमन्ड फ्रेडको चाहिँ अस्ट्रियामा भयो, त्यसैले 98को प्रश्नको एन्सर ए हो है, जोडा मिलाउको। त्यस्तै 99मा छ एलन मस्कको जन्म कहाँ भएको थियो भन्ने छ। 99 नम्बरमा एमा छ साउथ अफ्रिका, बीमा छ युएसए, सीमा छ मेक्सिको र डीमा छ स्पेन। राइट एन्सर भनेको साउथ अफ्रिकामा भएको हो, अनि त्यसपछि ऊ अमेरिका गएको हो, त्यसैले राइट एन्सर भनेको उसको बाबुआमाले लगेको है, ऊ आफै गएन। त्यसैले 99को हाम्रो ए हुन्छ है एन्सर। ल लास्टमा छ 100 नम्बर डोनाल्ड ट्रम्पको। डोनाल्ड ट्रम्पको जन्म चाहिँ कहाँ भएको थियो भनेको छ। एउटा छ क्विन्स न्युयोर्क अमेरिका, बीमा छ स्क्राटन पेन्सिल्भेनिया अमेरिका, बीमा छ होनोलुलु हवाई अमेरिका, डीमा छ न्यू हेभन, यो के के हो अमेरिका होइन, कन्सिटिकुट भन्ने। र राइट एन्सर क्विन्स न्यू योर्क अमेरिकामा यो डोनाल्ड ट्रम्पको जन्म भएको। आजको यो 100वटा जीके तर्फका प्रश्नहरू कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनुहोला। आजको भिडियोमा जो जो साथीहरूले हामीलाई हेरिदिनु भयो, ध्यान दिएर हेरिदिनु भयो, बुझेर हेरिदिनु भयो, उहाँहरूलाई धन्यवाद। र युट्युबमा हेर्ने साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको यो कक्षा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अब चाहिँ अर्को भिडियोमा भेट्ने नै छौँ अर्को कक्षामा। त्यतिन्जेलको लागि म योगेन्द्र भुजेल बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि। शुभरात्रि साथीहरूलाई है। ल कति मिलाउनु भएछ साथीहरूले त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ टाटा बाई बाई।